रिता खनाल म्यामलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अहिले बालेन र केपी ओलीको जो लडाइँ चलिरहेको छ नि, यो लडाइँलाई चाहिँ कसरी हेर्नु भएको छ?
एउटा 30 वर्ष 34 वर्ष देश लुटिराखेको, नेपाली जनतालाई भ्रमित गरेको, 10 लाख कार्यकर्ताको बलमा टिकेको, 77 जिल्लामा सङ्गठनमा टिकेको धूर्त ठग, एउटा परिवर्तनको पक्षमा चाहिँ निर्भीकता साथ लुटेको एउटा चाहिँ 32 वर्षको युवा ऊर्जा, परिवर्तनको लागि तपाईँको आफूलाई उत्सर्ग गर्नुको हिम्मत र साहस, यो लडाइँ हो, यो बिचको लडाइँ हो अहिले।
जस्तो तपाईँले त राम र रावणको जस्तो युद्धको रूपमा यसलाई प्रस्तुत गर्नुभयो, त्यस्तै देख्नु भएको?
यस्तो हो कि यिनीहरूले आफ्नो थ्रेटमा आफ्नो लागि यिनीहरूले लामो समयदेखि चाहिँ नि संस्थागत नीतिगत रूपमा चाहिँ देशको ढुकुटीलाई कब्जा गरेर सत्तामा रहेर सम्मान खाएर नेपाली जनताको लागि काम गर्न आएका मान्छेहरू नेपाली जनताको राष्ट्रको स्वाभिमानता र नेपाली जनताको भविष्यलाई चाहिँ खोसेर नेपाली जनतालाई कङ्गाल बनाएर त्यही नेपाली जनताको नाममा तपाईँको सम्मान खाएर जेलका काल कोठरीमा हुनुपर्नेहरू सल्युट खाएर बसिरहेको बेलामा जो यिनीहरूको राजनीतिको थ्रेट भएर जनताको आवाज बोलेर अलिकति राइजिङ हुन्छ नि, त्यो व्यक्ति यिनीहरूको लागि थ्रेट छ। त्यसलाई बिगार्नको लागि चाहिँ सबैभन्दा धूर्त स्यालको रूपमा चाहिँ केपी ओली अगाडि आइरहेका छन्। मैले अघि पनि एउटा प्रसङ्गमा बोलिसकेको छु। अब अहिले तपाईँको चाहिँ नि बालेन्द्रले तपाईँको जब एउटा स्वतन्त्र भएर आए त्यति बेला यिनीहरूले के भन्छ, एउटा बालेन्द्रले के गर्छ, त्यसको 35वटा वडामा बहुमत वडा अध्यक्ष हाम्रा छन्, हाम्रा वडा अध्यक्षलाई देखाइदियो भनेर काङ्ग्रेसले र एमाले त्यो प्रयास गरे, सकेनन्। बालेन्द्रले अलिकति डिप्लोमेटिक भएर पनि काम गरे, तर बालेन्द्रलाई त एउटा मेयर मात्रै चलाउनु थिएन। म यो त्यसको परिवर्तनको सम्वाहक हो र म तिमीहरूको समग्रको परिवर्तन भोलि बन्न सक्छु भनेर उसलाई म्यासेज दिनु थियो। यिनले रोक्ने प्रयास गरेपछि यिनले काम गरिराख्दा हिजो हेर्नु न तपाईँको चाहिँ नि यो धोबी खोलातिरको चाहिँ नि यो बस्तीहरूको बेलामा एमाले कसरी चाहिँ नि प्रहार गर्यो। त्यसपछि बालेन्द्र केपी ओलीलाई पनि भेटे, बालेन्द्रले बोल्ने यिनका अरू सेना तण्डमुण्डहरूलाई पनि भेटे। त्यसै अलिकति रविभन्दा त बालेन काम गर्ने भनेर यिनका सण्डमुण्डहरूले बोले नि तपाईँहरूले सुनेकै छ, मैले पनि सुनेको छ हो। भनेपछि बालेनलाई अलिकति सजिलो भयो काम गर्न, काम देखाउनलाई समय चाहियो नि त। बालेनले बोलेनन्, खालि लेख्छन्, बोल्न त पाएको भए पो बिचरा, अलिअलि लेख्दा त गाह्रो छ, कति उकुस मुकुस होला बालेनलाई। भनेपछि बालेनले अलिकति नेपाली जनतालाई म काम गर्न सक्ने मान्छे हुँ है, म युगले चाहेको मान्छे म पनि एउटा हो तपाईँहरूको भनेर देखाउनको लागि पनि बालेनले डिप्लोमेटिक चाहेर बेला बेलामा उकुस मुकुस असह्यपछि एक दुईचोटि फालिदिन्थे लेखेर, बोल्ने नै इच्छा छ बालेनलाई हामी चाहिँ जस्तै। तर बालेनलाई काठमाडौँ महानगरपालिका तपाईँको आफू एउटा उनीसँग स्वतन्त्र भनेर जितेर आएको एउटा वडा अध्यक्षसम्म छैन होइन। त्यो अवस्थामा उकुस मुकुस भएको बालेनले मलाई लागिरहेको थियो एनसेलमा हामी बोलिरहेको छौँ होइन, यो बालेन किन बोल्दैनन्। त्यसपछि हामी गिरिबन्धु टीको पहिलेदेखि बोलिरहेका छौँ होइन, यो बालेन किन नबोल्या होला भने जस्तो लाग्थ्यो। तपाईँको चाहिँ नि ललिता निवासमा हामी बोलेको बोलेको छ, बालेन बोल्दैनन्। ललिता निवासको चाहिँ टिप्पणी लिएर जाने सचिवालय चाहिँ निर्णय भयो, टिप्पणीकर्ताहरूलाई हुँदैन होइन, बालेन किन बोल्दैन। अब अहिले सिधै न्युरोडमा भिडिसकेपछि त मान्छे चाहिँ त त्यो भरिएपछि त छेचल्किन्छ नि, त्यो बालेन छचल्किएको हो क्या। त्यस कारण हामीले बोलिरहेको कुरा बालेनले पनि बोलिदिँदाखेरि चाहिँ जनताको जनमत, जनताको आवाज अलि मजबुत भएको छ, यी भ्रष्टहरूलाई अलिकति ठुलो खतरा भएको छ। यो त डाइरेक्ट भिडन्त हो।
जस्तो केपी ओली बालेनसँग लडाइँ भयो भने केपी ओलीको ठुलो हार हुनेछ भनेर जो विश्लेषणहरू गरिरहेको छन् नि, यसमा चाहिँ तपाईँ सत्यता देख्नुहुन्छ?
यहाँ केपी र बालेन होइन के, केपीले समग्र अराजकता, व्यथिति, कुशासन, भ्रष्टाचार, अनियमितता, अराष्ट्रियता, नेपाली जनतामाथि भएको बेइमानी, ठगीलाई बचाएर आफ्नो राज्यलाई चाहिँ निरन्तरता दिनेको नेतृत्व गरिरहेका छन्। एउटा त्यो ब्लकको नेतृत्व केपीले गरिरहेका छन्। एउटा समग्र परिवर्तनसहित अझै पनि नेपाली जनता डिप्रेसन नजाऊ, तिमी चाहिँ नि आर्थिक प्रब्लमले 60% जनता चाहिँ डिप्रेसनमा छन्, मेडिकल्ली 30% जनता चाहिँ छन्, राजनीतिक डिप्रेसनले 90% जनतालाई चाहिँ पुर्याइसकेको छ। जनता निराश नहौ, परिवर्तनको सम्वाहकहरू अझ पनि जिउँदा छौँ। तिमी जनता जिउँदो हुँदा, तिमी जनता जाग्दा, तिमी जनताले सत्यता बुझ्दा साँच्चीकै नयाँका नाममा तपाईँको चाहिँ नि नयाँ बोतलमा पुरानो रक्सीहरूको भ्रममा नपर, साँच्चीकै नयाँ बोतल नयाँ विचार लिएर आउनेलाई तिमीले साथ दियो भने लड्न तयार छु भन्ने म्यासेज, त्यो आवाजको नेतृत्व बालेनले गरिरहेछन् क्या।
अब बालेन शाहको लडाइँ नेकपा एमालेसँग मात्रै हुँदै गर्दाखेरि अहिले चाहिँ रासोपासँग साँच्चैको नयाँ आएर तपाईँलाई जेल हाल्नेछ भन्दाखेरि रवि लामिछानेलाई पनि घोचे होइन?
होइन, बालेनको मैले अघि त्यो ब्लककै कुरा गरिसकेँ। उनीहरू त डाइरेक्ट त्यो थ्रेट गर्न झोसिन आएका हुन् होइन। बालेनसँग चाहिँ नि यिनीहरू लाग्यो भने खरानी नै हुन्छन्, किनभने बालेन यति बेला बालेन भनेको त परिवर्तन चाहेको सबै हो भने रिता खला नै बालेन हो, अर्को बालेन हो, अर्को बालेन हो। त्यो बालेनको चाहिँ बालेन अहिले विचारको प्रतिबिम्ब हो, भन्नु भएन। केपी ओली अर्को त्यसको चाहिँ नि भ्रष्टको प्रतिबिम्ब हो क्या। भनेपछि अहिले बालेन ठोके डाइरेक्ट केपी ओली ठोक्ने केपी ओलीकै नाम जोडियो डाइरेक्ट। तपाईँको रासोपाले चाहिँ नि नेपाली जनताको परिवर्तनको सम्भागमा तपाईँको परिवर्तनको लागि नेतृत्व गर्नेहरूको विचार, आस्था, ऊर्जामा पनि तुषारपात गरिदिए। परिवर्तन लागि जागेका जनतालाई पनि जो आयो नि काने चिरेका भनेर जनतालाई पनि डिप्रेस गरिदिए, त्यसलाई त्यहाँ पनि जोडियो। झोसिन आउँदा त त्यो काङ्ग्रेस आए पनि, तपाईँको राजावादी आए पनि, तराईका मधेसी पार्टी आए पनि त्यो अपराधी राजनीतिको निरन्तरताको ब्लकमा जो आउँछ त्यसको खिलाफको आवाज हो बालेन।
अब जस्तो बालेन राजनीतिमा आयो भने यो गणतन्त्रको next prime minister Balen Shah हो भनेर उहाँका समर्थकहरू सदाशयता राख्ने मान्छेहरूले भन्छन् कि होइन?
होइन,
र बालेन शाहले जित्ला नि त चुनाव?
त्यो ज्योतिषी कुरा चाहिँ म गर्दिनँ होइन। के अरे उसलाई शेरबहादुरलाई छचोटि प्रधानमन्त्री भनेको छ अरे भनेर चाहिँ नि लौ लास्ट किन भयो भनेर भन्थे। अब रविलाई पनि प्रधानमन्त्री नै भनेको छ, ज्योतिषले नै भने भन्थे होइन। त्यस कारण बालेनलाई अहिले मैले प्रधानमन्त्रीको रूपमा बालेन देखाएको छैन। बालेन प्रधानमन्त्री बन्न देशभरि यी भ्रष्ट तिनवटा पार्टीको विकल्पमा दरो पार्टी बनाएको छन् बालेनले। अहिले बालेनसँग 77 जिल्लामा पार्टी छ, बालेनसँग सङ्गठन छ, 753 नगरपालिकामा स्थानीय निर्वाचनमा उसको नेतृत्व छ, तपाईँको चाहिँ हजारौँ वडाहरूमा उनको नेतृत्व छ। अनि बालेनसँग केन्द्रीय टोपीमा बालेनभन्दा बाहेक को देख्नु भएको छ? बालेनसँग 100 जना नेता छ। त्यही कारण बालेनले त्यो बनाउन सक्ने गरी नेतृत्व गरे भने बालेन प्रधानमन्त्री जनताले पत्यायो भने भोलन। तर बालेनले चाहिँ नि सहकार्य गरेर जनतालाई चाहिँ नि 34 वर्षदेखि लुटेको चाहिँ नि काङ्ग्रेस एमाले, 15 वर्षदेखि लुटेको माओवादी र 23 महिनामा चाहिँ झुक्क्याएको रासोपाबाट आजित जनताका विरुद्ध बोलेका आवाजहरूलाई सङ्गठित गरेर गयो भने नेतृत्व कसले ल्याउँछ भन्ने कुरा को प्रधानमन्त्री होइन, विचार प्रधानमन्त्री हुनु पऱ्यो कि।
ठ्याक्कै यही लोकप्रिय पार्टी नेकपा एमाले हो अहिले बहुमतको आधारमा, यसमा दोमत छैन होइन। अब यत्रो ठुलो पार्टी, स्थानीय तह कमिटी, वडा कमिटीसम्म भएको यत्रो ठुलो देशभरि फैलिएको पार्टीसँग बालेन शाहले किन जोडी खोजेको होला बिचरा भन्नेहरू पनि छन् कि साँच्चै यसमा सत्यता देख्नुहुन्छ त?
होइन, बहुमत भएको लोकप्रिय पार्टी एमाले होइन, अहिले पनि जनताबाट चुनाव जितेको, बढी चुनाव जितेको पार्टी चाहिँ काङ्ग्रेसै हो। तर काङ्ग्रेसका मान्छेहरू चाहिँ आफ्नै पार्टीभित्र भए पनि अलिअलि विरोध गर्छन्। एमालेको चाहिँ भगवान् बुद्धको रूपमा केपी ओलीलाई हिँड्छन्, पार्टी जे भने बोल्दैन। अपराधलाई सङ्गठित रूपले छिपाउने पार्टी एमाले। जनताबाट चाहिँ नि तुलनात्मक रूपमा आजको दिनमा बढी सिट ल्याएको काङ्ग्रेस जनताको माझमा एमाले जस्तै गरी सङ्गठित रूपमा चाहिँ उसले अलिक कम लुकाउँछ होइन। त्यस कारण अहिले बालेन त काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैको विरुद्ध लडिरहेको हुने, जो त्यहाँभित्र पनि त्यो बालेनहरू लगायतको चाहिँ एउटा टिमले सहकार्य गरेर एउटा बलियो वैकल्पिक शक्ति बनाए। म काङ्ग्रेस छोडिदिन्छु भन्ने मान्छे त 25% भन्दा बढी छ नेतृत्व। त्यहाँ एमालेमा कम छन्, एमाले छोड्दैनन्, एमालेको स्कुलिङै त्यस्तै छ, माओवादीमा पनि छोड्ने मान्छेहरू छन्। रासोपामा त त्यहाँ भएका मान्छेहरू बिचरा त्यहाँ कति राम्रा राम्रा बाणी भएका कति राम्रा राम्रा साथीहरू पनि देखिरहेको छु। किन यो चाहिँ नि सिनोलाई चाहिँ काँधालो बसिरहेका छन् रासोपामा, त्यो सिनो छोडिदिन्छु भन्छु उहाँहरूलाई चाहिँ म।
रवि लामिछाने
रविको सिनो बोकेर नहिँड्नुहोस्।
बालेन शाहलाई चाहिँ अन्तमा होइन, नेपाली जनताले जो बालेन शाहको विपक्षमा लागिरहेको छन् नि, पक्षमा छन् विपक्षमा छन्, दुवै पक्षलाई अन्तमा के भन्नुहुन्छ?
बालेन्द्रको आजसम्मको गतिविधि सकारात्मक बाटोमा छ। भोलि बालेनले गल्ती गर्यो भने बालेन भन्ने बालेनलाई जसरी हामीले रविको विरुद्धमा बोलेका छौँ नि, त्योभन्दा पनि कडा प्रतिवाद बालेनको बारेमा पनि हुनेछ। बालेनले अहिले गरेको चाहिँ नि अहिले यो भ्रष्टहरूको विरुद्ध साँच्चीकै नयाँ होइन, साँच्चीकै नयाँ भन्दाखेरि तपाईँको भर्खर राजनीतिमा आएको युवा भएर नयाँ भइँदैन क्या। भोलि उनका विरुद्ध यो भ्रष्ट राजनीति लाग्छ, कहाँ यसको त्रुटि छ भनेर त्रुटि नभए त्रुटि बनाउन पनि लाग्छ यिनीहरू। हो, त्यो शक्तिलाई पनि त्यसको हरेक तपाईँको चाहिँ अग्नि परीक्षामा चाहिँ आफू चाहिँ क्लिन भएको नेतृत्व हुनुपर्छ। त्यो बालेन एक्लै बालेनले केही गर्न सक्दैन। बालेन प्रतिवृत्तिलाई सबैजनाले चाहिँ नि त्यो प्रवृत्तिलाई बालेनलाई पनि बचाउँ, स्वयं व्यक्ति बालेनलाई पनि बचाउँ। हामी बालेन, म जस्ता चाहिँ नि नेपाली जनताको आवाज र नेपाली जनता राष्ट्र राष्ट्रियतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने व्यक्तिको पनि सहकार्य गरेर गयौँ भने मात्रै यिनीहरूलाई परास्त गर्न सजिलो छ। नत्र भने बालेनलाई पर्दाखेरि त्यो बालेन नि मै हुँ भन्छ भने बालेनलाई छोडिदिने, अर्कोलाई पर्दा अर्कोले उठाएको मुद्दा छ भने त्यो मुद्दालाई गरिदिने, दुर्गा प्रसाईले जनताको मुद्दा उठायो त्यो दुर्गा हावा हावा गयो भने त हावालाई सही ठाउँमा चाहिँ नि ट्र्याकमा ल्याउन सुझाव दिउँ न, साथ दिउँ न। तर उसले उठाएको मुद्दा चाहिँ के हो त? दर्जनौँ तस्करहरूको विरुद्धमा ल्याए, त्यो तस्करको बारेमा अरूले बोल्नु पर्दैन। जनता चाहिँ नि आज कैयौँ जनताको उद्धार गरेका छन्, देश विदेशमा रहेका मान्छे, त्यो विषयमा बोल्नु पर्दैन। त्यस कारण सही जति जे हो त्यो कुराको उजागर गरौँ, गलत त्यो हो त्यो कुराको खबरदारी गरौँ। आजै हिजो चाहिँ नि रासोपाको चाहिँ नि मैले त रवि प्रधानमन्त्री भन्छ भनेर कहिले पनि भनिनँ, हेर्नुपर्छ भने बालेन अझै हेर्नुपर्छ। आजसम्मको बालेनको गतिविधिलाई साथ छ, बालेन अझै हेर्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
कृतज्ञ छु। जनताको आवाज निरन्तर जनतामा तपाईँहरू पुर्याइरहनु भएको छ। शुभकामना, धन्यवाद।
समाजको आवाज.com।